नेपालको प्रधानमन्त्री चाहिँ यो सोकल्ड जेनजी आन्दोलनपछि सुशीला कार्की भएपछि अब उहाँ सम्बन्धी कुराहरू यसरी क्वेसन भनेर यो क र के लेख्यो, क र ग सही हो है। यो मैले लेख्दा लेख्दै मेरो इङ्क सिद्धियो होइन पेनको, अनि मलाई अल्छी लाग्यो त्यही भएर। ल यो के छ भन्दाखेरि क नम्बर सुशीला कार्की नेपालको 42th प्रधानमन्त्री हो, हो कि होइन? एउटा कुरा। सुशीला कार्की 26औं प्रधान न्यायाधीश हो। जस्तो हामीलाई सबैलाई थाहा छ यो के अरे 2082 साल त्यो भदौ 23 र 24 गते आन्दोलन भयो, 23 को 4 दिनपछि भदौ 27 गते उहाँ प्रधानमन्त्री नियुक्ति हुनुभयो, त्यो सबैलाई थाहा छ। तर प्रधान न्यायाधीश पनि त हो नि होइन पहिलाको, त्यही भएर अब कहिले नियुक्ति हुनुभयो अनि कहिले सकिएको थियो त्यो पनि जान्नु पऱ्यो क्या। यो स्टेटमेन्ट दिएको छु मैले, अनि अरू दुईवटा त त्यो सिम्पलै छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ अनि नेपालको हरेक प्रदेशमा सर्वोच्च अदालत छ। यो अलिकति पनि तपाईँले कमन सेन्स लाउनु हो भने यो त हुँदै होइन, हरेक प्रदेशमा त सर्वोच्च अदालत हुने कुरै भएन। जस्तो यो सुशीला कार्की नेपालको 42th प्रधानमन्त्री हो कि होइन, यो चाहिँ यो OPMCM के अरे Office of Prime Minister and Council of Minister भन्ने त्यो वेबसाइट छ होइन, त्यो अनुसार चाहिँ 41औं प्रधानमन्त्री केपी ओली भनेर देखाउँछ। अब त्यो त्यसपछि केही पनि लेखेको छैन भनेपछि वेबसाइटलाई आधिकारिक मान्यो भने 42th हो होइन। अब त्यो अनुसार नभन्यो भने धेरै ठाउँमा 46th भनेर लेखेको पनि पाइन्छ कि 42। अब यो यस्तो स्टेटमेन्ट आयो भने त यसलाई नै राइट दिनु पर्ला, 42 छ भने 46 हेर्नु पऱ्यो। नेपाल के अरे सुशीला कार्की 26th प्रधान न्यायाधीश हो है। यो हेर्नु त 46 छ, यो यसको उल्टो गऱ्यो भने 64, त्यसरी त मिलेन। तर कसरी हुन्छ यो होइन, 27 गते भएको, त्यो 27 भन्दा एक कम 26औं प्रधान न्यायाधीश हो। उनको कार्यकाल यो यति, यो पनि असार 27 छ है, 73 3 महिना 27 गते सुरु भई 74 साल जेठ 24 मा सकिएको थियो। यो पनि ठिक हो है। यो कहाँबाट डाटा लिएको हो मैले भन्दाखेरि त्यो सर्वोच्च अदालतको वेबसाइटबाट। यो पनि ठिक छ भनेपछि यो घ बाहेक सब ठिक छ है त। हवस् साथीहरू, thank you.